सत्तामा पुर्याएको त्यो सत्ताको दुरुपयोग तपाईँले कहिले पनि नगर्नुहोस्। जस्तो हिजो मैले देवेन्द्र पौडेलसँग रिपोर्टर्स क्लबमा कुरा गरेको थिएँ, हाम्रो पनि पार्टीमा के द्वन्द्व भएको छ। अवश्य द्वन्द्व हुन्छ, किनभनेदेखि तपाईँहरू पार्टीमा पनि धेरै भ्रष्टाचार हुन्छ। भ्रष्टाचार गर्नको लागि नै तपाईँहरूले पार्टी खोल्नु भएको हो। यो भ्रष्टाचार अन्त्य गर्नु भएन भनेदेखि हामी आम जनताले फेरि पनि तपाईँलाई वार्निङ सहित च्यालेन्ज सहित दिन्छौँ, 2060 62 सालको जस्तो आन्दोलन नहोस्, मान्छेहरू नमरुन्। तपाईँहरूले स्वच्छ हिसाबले गरेर, स्वच्छ हृदयले गरेर तपाईँहरूले पार्टी चलाउनुहोस्, राम्रो भ्रष्टाचार नगर्नुहोस्, भ्रष्टाचारको अन्त्य गर्नुहोस्, भ्रष्टाचारलाई अन्त्य गरेर तपाईँहरू अगाडि बढ्नुहोस्। हामी जनताहरूको तपाईँहरूलाई जहिले पनि साथ दिनेछ र दिइरहनेछ। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने, रवि लामिछानेलाई, रवि लामिछानेलाई, रवि लामिछानेलाई। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मेरो राजन गिरीको तर्फबाट न्यानो नमस्कार तपाईँहरूलाई, नमस्कार, नमस्कार। हेर्नुहोस्, हामी अन्य अत्याचारमा परेका छौँ। हामी हाम्रो यो शान्ति रूपको हामीले शान्ति रूपको आन्दोलन गरिरहेका छौँ। हामी लगातार 10 दिन भइसक्यो यो हामीले शान्तिपूर्वक आन्दोलन गरेको। तपाईँहरूले यो तरिकाले हामीलाई चाहिँ शान्ति रूपले चाहिँ हामी आन्दोलन गर्दा गर्दै, हामी चाहिँ शान्ति रूपले आन्दोलन गर्दा गर्दै जनतालाई मार्ने पक्षमा चाहिँ यो सरकार लागेको छ। तर जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन। जसरी रवि लामिछानेलाई चाहिँ एउटा फसाउने यो सरकारले षड्यन्त्र गरेको छ, यो षड्यन्त्रकारी सरकारी हो। षड्यन्त्र गर्न पाउँदैन। रवि लामिछानेलाई फसाउन हामी जनता मर्नुपर्छ। पहिले मरेर हामी फस्नुपर्छ। पहिले हामीलाई हामी मरेपछि मात्र रवि लामिछानेलाई गएर फसाउनुहोस्, न त भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
आदरणीय जनसमुदायहरू,
अब सोडारीले बोल्छ, सोडारी भाइले।
शालिग्राम हत्याकाण्ड छ, यो हत्या हो कि आत्महत्या हो भन्ने एउटा गम्भीर विषय उत्पन्न भइरहेको छ। म यसतर्फ सरकारवाला सरकारको ध्यान आकर्षित गर्न चाहन्छु। सरकारले किन यो घोरो रूपमा आत्महत्याको मात्र अनुसन्धान गरिरहेको छ? यी हत्याराहरू उम्किएमा हत्याको स्पष्ट प्रमाणहरू देखिँदा देखिँदै शालिग्रामको खुट्टामा इलेक्ट्रिक सर्टदेखि लिएर यो चाहिँ तपाईँ अनेकौँ पीडा दिने चोटपटक हुँदा हुँदै हत्या भन्ने कुरो थाहा हुँदा हुँदै हत्यालाई किन अनुसन्धान गरिरहेको छैन? र यदि हत्यारा उम्किएको खण्डमा रविलाई थुनेर शालिग्रामको आत्माले के न्याय पाउन सक्छ? पाउन सक्दैन। रविलाई थुनेर शालिग्रामले कहिले पनि न्याय पाउन सक्दैन। र जुन रवि लामिछानेको विषयमा जुन एउटा भिडियो प्रकाशित भएको छ, त्यो गैर कानुनी रूपबाट अवैध बाटोबाट आएको छ। त्यसको प्रमाणिक मूल्य र प्रमाणिक ग्राह्यता कति छ छैन, त्यो भिडियोलाई अनुसार न्याय निरूपणमा चाहिँ प्रमाणमा गराएको छ कि छैन? छैन। र वास्तवमा यो जुन आत्महत्याको प्रोत्साहन गरेको सम्बन्धमा रविले उक्साएको त्यो भिडियोमा केही पनि प्रमाण छैन। रविले तिमी मर्यो, तिमी मऱ्यो भने तिमीलाई म एक करोड दिन्छु, तिमी मऱ्यो भने तिम्रो परिवारलाई म यति पैसा दिन्छु, अथवा तिमीलाई कुनै दुःख हुँदैन, तिमी मर, तिमी बाँच्न बेकार छ भनेर आत्महत्या गर्न उक्साएको प्रोत्साहन गरेको पनि कानुनी अवस्था छैन। त्यसकारण रवि लामिछाने निर्दोष छ, निर्णय न्याय पाउनुपर्छ। रवि लामिछाने गैर कानुनी अनुसन्धान, गैर कानुनी अनुसन्धान, हत्यारालाई, हत्यारालाई हामी सारा नेपाली, हामी सारा नेपाली। धन्यवाद।
धन्यवाद। म के भन्न चाहन्छु भने हामी यही ठाउँबाट डाक्टर केसीको अनसनको बारेमा लगभग केही विधेयकहरू डाक्टर केसीले भनेको अनुसार पारित गर्न सफल भएका थियौँ र हामी 10,000 माइलको यात्रा तय गरे पनि पहिलो यात्राको पहिलो पाइलाबाट सुरु हुन्छ। भारतको इस्ट इन्डिया कम्पनी ब्रिटिस साम्राज्यवादलाई महात्मा गान्धीले भारतको पूर्वी चम्पारणमा र अनसनमा बसेर सुरु गरेर सत्यको लडाइँ लड्नुभएको थियो। हाम्रो यो सत्यको लडाइँ हो।
र हाम्रो प्रधानमन्त्रीजीले कहिलेकाहीँ सुकिला मुकिला भन्नुहुन्छ, कहिलेकाहीँ जोगीको वेशमा भन्नुहुन्छ, कहिलेकाहीँ दुई चारजना भन्नुहुन्छ। र हामी अहिले दुई चारजना हो र 2-4 हजार हुनेछ, 2-4 लाख हुनेछ र एक दिन यो करोडमा परिणत हुनेछ र यो आन्दोलन एक दिन गन्तव्य बनाउनेछ। र म अन्तिम वक्ताको रूपमा म बोलाउन चाहन्छु अजय सोनारीज्यूलाई। र अजय सोनारीजी छोटो समयमा आफ्नो भनाइहरू राखिदिनु म अनुरोध गर्छु।
सागर सर अन्तिम बोल्नुहुन्छ अनि म कार्यक्रम समापन भयो भनिदिन्छु के। ल नमस्कार,
धन्यवाद। रवि लामिछाने, रवि लामिछाने। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ युवा विद्यार्थी सम्पूर्णमा म अजय सोनारीको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आदरणीय युवा विद्यार्थी तथा साथीभाइहरू, म सबभन्दा पहिला यो देशको सच्चा इमान्दार र सचेत युवा भएको नागरिकले म स्वतन्त्र रूपमा एउटा निर्दोष एउटा पत्रकारको पक्षमा उभिनुको लागि आज यो सडकमा आइरहेको छु। म कुनै पार्टीको कार्यकर्ता पनि अहिले छैन, म कुनै पार्टीको भातृ सङ्गठनमा पनि म अहिले आबद्ध छैन। म सर्वप्रथम यो देशको एउटा सच्चा युवा नागरिक भन्न चाहन्छु। त्यसैले आदरणीय युवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी युवासँग यत्रो ताकत र शक्ति छ जसले गर्दाखेरिमा हामीले 65-63 सालको जनयुद्ध त सफल पार्यौँ भनेपछि एउटा निर्दोष रवि लामिछानेलाई न्याय दिन हामी 100% सक्छौँ भन्न चाहन्छु। त्यसैले आदरणीय युवा साथीहरू, हामी युवाहरू एउटा रविको पक्ष मात्र होइन, हामी भ्रष्टाचारको पक्षमा रहेको छौँ। एउटा निर्दोष पत्रकारलाई फसाइयो भनेपछिमा हामी युवा सेना बन्न पनि तयार छौँ भन्न चाहन्छु। आदरणीय साथीभाइ तथा दिदीबहिनीहरू, म अहिले यहाँ धेरै भन्न चाहन्न। हाम्रो यो शान्तिपूर्ण आन्दोलनमा कुनै पार्टीको अथवा कुनै पनि संस्थाहरूको हस्तक्षेप नहोस् अथवा कसैको पनि घुसपैठ नहोस्। हामी स्वतन्त्र युवा भएर आएका छौँ। तपाईँहरू मेरो कुरा भन्नुपर्दा म एउटा पढ्ने विद्यार्थी हो। अहिले म कुनै पनि पार्टीसँग, कुनै पनि पार्टीको भातृसँग आबद्ध छैन। एउटा निर्दोष रवि लामिछाने बाँचिरहँदा हिजो हजारौँलाई न्याय दिने आज रवि लामिछाने अन्यायमा पर्दाखेरि सडकमा आएको कुरा सबै आदरणीय उपस्थित हुनुभएका मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीलाई म जानकारी गराउन चाहन्छु। त्यसैले म धेरै बोल्न चाहन्न। अन्तिममा रवि लामिछानेले रिहाई हुनुपर्छ भन्ने माग गर्दै बिदा हुन्छु। रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने रिहाई हुन्छ। रवि लामिछाने, रवि लामिछाने। आज यहाँ थोरै कुरा मैले जोड्न चाहेँ। यहाँ आदरणीय दाई ज्ञानेन्द्र साही पनि हुनुहुन्छ। उहाँ के हुनुहुन्छ, कस्तो हुनुहुन्छ मलाई थाहा छैन, तर उहाँले रवि लामिछानेको न्यायको लागि लड्नु भएको छ। त्यसैले उहाँलाई पनि चार सहयोग र सपोर्ट दिनुपर्छ भन्ने कुरा राख्दै बिदा हुन्छु। हस् त, धन्यवाद।
Thanks Babu, good, we are coordinate. सागरजीलाई बोल्न दिएर सक्नुहोस् प्लिज, भिड भट्किन्छ अहिले। दाइ भाइ तपाईँलाई म 1 घन्टा बोल्न दिन्छु अब अर्को कार्यक्रममा, प्लिज।
नमस्ते। आज यो मास काठमाडौँमा यो मासले बोलेको आवाज चितवनसम्म पुर्याउनका लागि नेपालका लागि नेपालीले यो कार्यक्रमको आयोजना गरेको हो।
2 मिनट उहाँले बोल्नुहुन्छ अनि म सक्छु। सागर सर लास्टै छोटो है।
आज एउटा नेपाली आमाको सपुत अन्यायमा पारिन खोज्दै गर्दाखेरि, आज नेपाली आमाको एउटा सपुतलाई अन्यायमा पारिन खोज्दै गर्दाखेरि यो हजारौँ हजारको मास, आज हजारौँ हजारको मासले आवाजलाई बुलन्द बनाउनको लागि जसरी यो सरकारलाई धावा बोल्नका लागि आएको छ, त्यही धावा बोल्नका लागि हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। नेपालका लागि नेपालीले सधैँ अन्यायको र अत्याचारको विरुद्धमा जहिले पनि आवाज उठाउने गरेको छ। हामीले आज पनि त्यही आवाजलाई बुलन्द बनाउनका लागि तपाईँहरूलाई यहाँ उपस्थितिका लागि निमन्त्रणा गरेका थियौँ।
आज नै प्लिज, भोलि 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 प्लिज प्लिज प्लिज।
हिजो पनि राम्रो काम गर्नेहरूलाई यो मुलुकमा फसाउन खोजिएको थियो। आज हिजो जहिले पनि राम्रो काम गर्नेहरूलाई जब फसाउन खोजिन्छ भने नेपाली जनताले त्यो अन्यायलाई सहेको कुनै पनि उदाहरण छैन। हिजो काजी भीम मल्ललाई पनि यसरी नै सत्यको पक्षमा हिँड्दाखेरि नमारेका होइनन्। भीमसेन थापालाई सेरिन बाध्य गराएका थिए। आज रवि लामिछानेलाई त्यस्तै गरिकन जेलमा मार्न खोजिएको छ। तर यो हामीलाई मान्य छैन। इतिहास साक्षी छ। ए सरकार, ए सरकार, ए प्रशासन, यो 1876 होइन, यो 2076 साल हो। तिमीभन्दा
तिमी भन्दा पनि एडभान्स छन् जनता, तिमी भन्दा हाई टेक्नोलोजी युज गर्छन् जनता। तिमीले जतिसुकै झुक्क्याउन खोज, जनता झुक्किने छैन। यो न्यायको पक्षमा न्यायलाई यो मुलुकमा स्थापित गरेर छोड्नेछ, छोड्नेछ। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, हामीले संयमित भएर, उत्तेजित नभएर शान्तिपूर्वक, धैर्यतापूर्वक, शान्तिपूर्वक बसिदिनु पर्ने हुन्छ। यदि कोही हाम्रो यो कार्यक्रमलाई बिथोल्न आउँछ भने त्यो हाम्रो कार्यक्रमको मान्छे होइन भन्ने बुझ्नुपर्छ। आज हामी न्यायको पक्षमा उठ्दै गर्दा हामीलाई अनेक वाद र प्रतिवादले तिरस्कार गर्न खोजिरहेको छ। कतिपय दलका, कतिपय ठुला दलका कार्यकर्ताहरूलाई यो कार्यक्रममा नजानु भनेर निर्देशन गरिएको छ अरे। यति दलका कार्यकर्ताहरू, तिमीहरू घाँस खान्छौ कि भात खान्छौ? तिमीहरूको छोलेपनको कारणले गरेर आज हामी मर्न बाध्य भएका छौँ। ए छोले हो, यदि तिमीसँग अलिकति पनि खुबी छ भने, न्याय र अन्याय छुट्याउन सक्छौ भने आवाज उठाऊ अन्यायको विरुद्धमा, न्यायको सपोर्टमा तिमी आवाज देऊ। यति झोले कार्यकर्ताहरू जसले हामीलाई सक्न खोज्छ, जनताले तिमीलाई सक्नेछ एक दिन। भ्रष्टाचारीहरूले आज एउटा रवि लामिछानेलाई जेलमा पुर्याउँदैमा हामी मान्न तयार छैनौँ। कतिजना रवि लामिछाने चाहिएको तिमीलाई? 1000, 2000, 10,000, लाख हामी सबैलाई समातेर देखाऊ, हिम्मत छ। तसर्थ रवि लामिछानेको पक्षमा यो जब आएको छ मास, यो मास भनेको प्रहरी प्रशासनलाई विश्वास नगरेको मास हो। हिजो पनि प्रहरीले निर्मलाको हत्यारालाई कहाँदेखि कहाँसम्म पुर्यायो। सुनकाण्डमा सनम शाक्यलाई मारेर लासलाई गाडीमा लिएर हिँड्ने प्रहरी थियो। नागरिकता बेच्ने यही सरकार हो। सरकारले कुनै पनि पत्याउने काम गरेन भने नागरिकले यस्ता सरकारलाई दुई लात्ती हानेर खेदिन्छ। तिमीलाई यो एउटा भ्रम छ भने हामी यहीँबाट सुझाव दिन्छौँ, ए सरकार, तिमी धमिराले बनाएको घर मात्र हौ, हामी एक लात्ती हान्यौ भने तिमीलाई भत्काइदिन्छौँ। रवि लामिछानेलाई बाहिर निस्किन देऊ, तिम्रो धच्ची त्यसैले उडाइदिनेछ। हिम्मत छ, हिम्मत छ। रवि लामिछाने भर्सेस केपी ओली तयार छौ? रवि लामिछाने आज फेरि पनि भन्दैछु, हिम्मत छ। रवि लामिछाने भर्सेस केपी ओली, रवि लामिछाने भर्सेस प्रचण्ड, हिम्मत छ? छैन। तसर्थ म मेरो यो आवाजलाई समर्थनका साथ नेपालका लागि नेपालीका तर्फबाट यस्तै खालको कार्यक्रम अमेरिकाको वासिङटन डिसीमा पनि भइराखेको छ। त्यहाँका साथीहरूलाई स्वागत गर्न चाहन्छु नेपालका लागि नेपालीको तर्फबाट। तसर्थ यो मेरो आवाजलाई अझै थप बुलन्द बनाउनका लागि तपाईँहरूको साथ चाहिन्छ। हाम्रो आवाजलाई बुलन्द बनाउनका लागि यो मेरो आवाजलाई यही आज विसर्जन गर्न चाहन्छु। यो मेरो माइक्रोफोन मेरो साथीलाई हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद। लामिछाने पक्राउ परे सत्य तथ्य बोल्दा, नेकपा चाहिँ सत्तामा छ 17,000 बोल्दा। यो मेरो दोष सकिने साथीको त्यसो भनेको होइन, न्यायालय मर्दैन। हिजो ज्ञानेन्द्र शाहीलाई पक्राउ पर्दा नेपालको प्रशासन कति लुजो छ, कतिसम्म घटिया छ भन्ने कुरा त्यहीँबाट प्रश्न हुन्छ। जब ज्ञानेन्द्र शाहीलाई पक्राउ गरे बिना कारण, सर्वोच्चले बिना कारण रिहाई गरिदियो। हाम्रो प्रश्न त्यहाँ हो, तिमीहरू प्रशासन कतिसम्म झुक्न सक्छौ, कतिसम्म बिक्न सक्छौ भन्ने हो।
हाम्रो कार्यक्रम अलरेडी उता छ क्या
सम्पूर्ण नेपालीको आशा रवि लामिछाने, युवाका ढुकढुकी, बुढाबुढीको साथ, बालबच्चाको खाने पेट बनाइराखेका लामिछानेलाई एकाएक फसाइरहँदा यो मनले पनि मान्न सक्दैन। सारा नेपाल एक भएर उभिएर बसेको छ। कृपया त्यसैले हामी यहाँ कुनै पार्टीको कुनै नेताको नेपाल सरकारलाई म के भन्न चाहन्छु भने सत्य छानबिन गरौँ। हिजो तिमीहरूले एउटा राजा लखेटेको त 600 राजा बन्नको लागि रहेछ। हामीले साथ दियौँ देश विकास हुन्छ भनेर, तर हामीले थाहा पाएनौँ तिमीहरू राजा बन्छौ भनेर।
पेट भन्दै अब हामी भोलि चितवन जानेछौँ। तपाईँहरू समय मिलेसम्म भोलि चितवन हिँड्नु होला। त्यो अनुसार के गर्नुपर्छ। रवि दाईलाई मेरो यहाँबाट हार्दिक नमन छ। तपाईँ नआत्तिनुहोस्, सारा नेपाली तपाईँको जितमा छ, तपाईँको खुसीमा छ, तपाईँको निर्दोषमा छ भन्न चाहन्छु। र अन्त्यमा शालिग्रामको परिवारप्रति हार्दिक समवेदना नमन गर्दछु।
नमस्कार। रवि दाइका लागि हात उठाइदिनुहोस्, एकछिन हात उठाइदिनुहोस्। आजको कार्यक्रम रवि दाइका लागि हात उठाइदिनुहोस्। अब कार्यक्रम आज समापन भएको घोषणा गर्छु। शान्तिपूर्ण रूपमा सबैलाई एकैछिन लास्ट हेर्ने। रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, भ्रष्ट सरकार, भ्रष्ट सरकार। र आजको कार्यक्रम समापन भयो हाम्रो आधिकारिक रूपमा। हामी भोलि चितवन जाँदैछौँ, आज लगाइदिनु होला हामीलाई। हस्, धन्यवाद। कार्यक्रम समाप्त भयो। र एउटा बिलबुक आएको छ, बिलबुक र लाइसेन्स छ। म लाइसेन्सको नाम पढ्न गइरहेको छु। राजबहादुर ओली, राजबहादुर ओली हुनुहुन्छ रोल्पा राप्तीको। उहाँलाई यो बिलबुक र लाइसेन्स यहाँबाट लैजानु होला। आधिकारिक रूपमा आजको कार्यक्रम घोषणा भएकोमा तपाईँ सबैले आज लैजानु होला। हस्, धन्यवाद।
यो कसको कसको कसको
सबै सामानहरू घर लानु।
यो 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 कसको?
म अब गएँ।